अब बागमतीमा ढल होइन, प्रशोधित पानी मात्रै। 2 अर्बको मेगा आयोजना अन्तिम चरणमा, दैनिक 3 करोड 72 लाख लिटर फोहोर पानी हुनेछ सफा। वर्षौंदेखि काठमाडौँको बागमती नदी सिधै ढल मिसिने नदीका रूपमा चिनिँदै आएको थियो, तर अब त्यो अवस्था अन्त्य हुने भएको छ। धोबीघाटमा निर्माणाधीन आधुनिक फोहोर पानी प्रशोधन केन्द्र अन्तिम चरणमा पुगेसँगै अब बागमतीमा प्रशोधन नगरी ढलको पानी मिसाइने व्यवस्था बन्द हुने तयारी भएको छ। करिब 2 अर्ब रुपियाँभन्दा बढीको लागतमा बनेको यो मेगा आयोजनाले दैनिक करोडौं लिटर ढल प्रशोधन गरेर मात्रै नदीमा पानी छाड्नेछ। फोहोरबाटै बिजुली उत्पादन हुने प्रविधि समेत जडान गरिएकाले यो आयोजना बागमती सफाई अभियानकै सबैभन्दा ठूलो उपलब्धिमध्ये एक मानिएको छ। काठमाडौँ उपत्यकाको मुख्य नदी बागमतीलाई प्रदूषण मुक्त बनाउने लक्ष्यका साथ निर्माण गरिएको धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। नेपाल सरकार र एसियाली विकास बैंक एडिबीको संयुक्त ऋण लगानीमा निर्माण भएको यो आयोजना सञ्चालनमा आएपछि बागमती नदीमा सिधै ढल मिसिने वर्षौंदेखिको समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। आयोजना अनुसार अब दैनिक 3 करोड 72 लाख लिटर अर्थात् 37.2 MLD ढलको पानी आधुनिक प्रविधिबाट प्रशोधन गरिनेछ। त्यसपछि मात्रै सफा गरिएको पानी बागमती नदीमा छाडिने व्यवस्था गरिएको छ। यसले नदीको पानीको गुणस्तरमा उल्लेखनीय सुधार ल्याउने विश्वास गरिएको छ। सुरुमा खानेपानी मन्त्रालय अन्तर्गत रहेको यो आयोजना अहिले भौतिक पूर्वाधार मन्त्रालयको मातहतमा सञ्चालन भइरहेको छ। सिभिल निर्माणको जिम्मेवारी चिनिया कम्पनी CGCOC लिएको हो भने विद्युतीय तथा यान्त्रिक प्रणाली जडानको काम हङकङ स्थित अटल जेबीले सम्पन्न गरेको छ। यस आयोजनाको यात्रा भने सहज थिएन। सन् 2018मा गुह्येश्वरी प्रशोधन केन्द्रको सफल परीक्षणपछि धोबीघाट परियोजनाको निर्माण अगाडि बढाइएको थियो। तर स्थानीयको विरोध, त्यसपछि कोरोना महामारी र अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा आएको अवरोधका कारण काम पटक पटक प्रभावित बन्यो। यति मात्र होइन, सन् 2024को सेप्टेम्बर 28मा आएको भीषण बाढीले प्रशोधन केन्द्रभित्र करिब 4 फिटसम्म पानी पसेपछि धेरै उपकरणमा क्षति पुगेको थियो। त्यसपछि उपकरणको सफाई, मर्मत तथा नयाँ उपकरण आयात गरेर आयोजना पुनः सञ्चालनको तयारी गरिएको हो। प्रशोधन केन्द्रमा ढलको पानीलाई अत्याधुनिक प्रविधिबाट विभिन्न चरणमा सफा गरिने व्यवस्था गरिएको छ। सबैभन्दा पहिले मेसिनले प्लास्टिक बोतल, ढुङ्गा लगायत ठूला फोहोर छुट्याउँछ। त्यसपछि बालुवा, गिट्टी तथा अन्य सूक्ष्म फोहोर अलग गरिन्छ। त्यसपछि पानीलाई विशेष इक्वलाइजेसन ट्याङ्कबाट सन्तुलित गरिन्छ। त्यसपछि एरिएसन ट्याङ्कमा अक्सिजनको सहायता लिएर सूक्ष्म जीवाणु प्रयोग गरी जैविक प्रशोधन गरिन्छ। अन्तिम चरणमा लेदो छुट्याएर क्लोरिन मार्फत पानीलाई कीटाणु रहित बनाइन्छ र त्यसपछि मात्रै बागमती नदीमा छाडिन्छ। आयोजनाको अर्को विशेषता भनेको यसको पूर्ण डिजिटल सञ्चालन प्रणाली हो। सम्पूर्ण प्रशोधन प्रक्रिया स्काडा प्रणाली मार्फत एउटै नियन्त्रण कक्षबाट सञ्चालन तथा निगरानी गर्न सकिने व्यवस्था गरिएको छ। यसले सञ्चालनलाई थप प्रभावकारी र सुरक्षित बनाउने विश्वास गरिएको छ। ढलबाट निस्कने फोहोरलाई पनि खेर जान नदिने व्यवस्था गरिएको छ। प्रशोधन प्रक्रियामा निस्कने ग्यास प्रयोग गरेर अधिकतम 204 किलोवाट विद्युत वा बायोग्यास उत्पादन गर्न सकिने प्रविधि जडान गरिएको छ। यसले सञ्चालन खर्च घटाउनुका साथै ऊर्जाको पुनः उपयोगमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। हाल आयोजनाको सिभिल निर्माण कार्य 100% सम्पन्न भइसकेको छ। अहिले वास्तविक ढलको पानी प्रयोग गरेर तेस्रो चरणको प्राविधिक परीक्षण अर्थात् कमिसनिङ भइरहेको छ। अब स्ट्रिट लाइट, ल्यान्डस्केपिङ लगायतका केही बाँकी काम सम्पन्न भएपछि आयोजना पूर्ण रूपमा सञ्चालनमा आउनेछ। यो आयोजना सञ्चालनमा आएपछि बागमती नदीमा सिधै ढल मिसिने अवस्था अन्त्य हुने, नदीको पानीको गुणस्तरमा उल्लेखनीय सुधार आउने, जलचर तथा समग्र नदी प्रणाली संरक्षणमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। यद्यपि आयोजनाले प्रशोधन गरेको पानी प्रत्यक्ष पिउन योग्य भने नहुने स्पष्ट गरिएको छ। वर्षौंदेखि प्रदूषणको प्रतीक बनेको बागमती नदीलाई पुनर्जीवित बनाउने अभियानमा धोबीघाट फोहोर पानी प्रशोधन केन्द्रलाई एउटा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। आयोजना पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकाको ढल व्यवस्थापन प्रणालीमा मात्रै होइन, बागमती संरक्षण अभियानमा पनि नयाँ अध्याय सुरु हुने अपेक्षा गरिएको छ।